च्यानलमा सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही स्टकहरू अदर सेक्टरको लगायत अदर सेक्टरलाई पनि एनालाइसिस गर्नेछु, साथै अदर सेक्टरमा रहेका केही स्टकहरूको टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसरी युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहे। यसरी युट्युबमा गएर यसरी सर्च गर्नुहोला अनि अरू केही गर्नु पर्दैन, यहाँ चुरामणि शर्मा न्यौपाने टाइप गर्नुहोला, HURAMN यसरी आउँछ, यो आउँछ। अनि यसरी टाइप गरेर अनि यो देख्न सक्नुहुन्छ, यो यस्तो खालको लोगो रहेको छ। यो लोगोमा क्लिक गरेर तपाईँले गर्न सक्नुहुन्छ, नत्र भए डाइरेक्ट यसरी लोगो क्लिक गरेर यसरी गर्न पनि सक्नुहुन्छ। यसरी गर्ने बित्तिकै तपाईँको यस्तो खालको आइहाल्छ, यस्तो खालको आइकन होइन। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ गएर अहिले यो सब्सक्राइब भएको कारणले गर्दाखेरि अनि अल गरिदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ र यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। लागौँ त आजको विषयवस्तुतिर। सबैभन्दा पहिलो यो अदर सेक्टरको हेरौँ। अदर सेक्टरको यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने होइन, सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ हामी सबैभन्दा पहिलो। अब देख्न सक्नुहुन्छ यो एकदम यसको सपोर्ट भनेको चाहिँ यो रहेको छ। अहिले कति रहेको छ भनेर हेर्छौँ भने स्ट्रङ सपोर्ट भनेको 2280 देखि लिएर 2300 सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। यसरी भनौँ न 2300 सम्मको, 2302 सम्मको। अनि त्यसपछि यो चाहिँ डिमान्ड एरिया रहेको छ, भर्खरै डिमान्ड एरियामा आएको अवस्था देखिन्छ भने। र अर्को हेर्छौँ भने यसरी हेर्छौँ भने सपोर्टको कुरा पनि गर्छौँ भने हामी होइन, यो एरियाबाट लिएर यसरी हेर्छौँ भने सपोर्ट पनि रेसिस्टेन्ट पनि यही रहेको छ। सपोर्ट यो तल रहेको छ देख्न सक्नुहुन्छ यो, अनि यो रेसिस्टेन्ट रहेको छ। र यो सपोर्ट र रेसिस्टेन्टमै अपडाउन गरेर देख्न सक्नुहुन्छ यहाँ हायर हाई बनाएको थियो, हायर लो बनाएको थियो, फेरि यहाँ आएर लोयर लो बनाइदिएको अवस्था देखिन्छ यो एरियामा। अब यो एरियाले चाहिँ लोयर लो बनाएको कारणले गर्दाखेरि अब हामीले के देख्न सक्छौँ भनेपछि यो एरियामा चाहिँ हल्का लोयर लो बनेको अवस्था देखिन्छ यहाँ होइन। अब लोयर लो बनेको कारणले गर्दाखेरि भोलिका दिन यसलाई ब्रेकडाउन गर्छ कि भन्ने शङ्का हामीले लागिरहेको छ सेक्टरहरूमा होइन। यो मात्रै होइन, सबै सेक्टरहरूमा, तर यो चाहिँ अदर सेक्टरको कुरा गर्दैछौँ हामी। अब भोलिका दिन यसलाई यसरी ब्रेकडाउन गरेर गयो भने चाहिँ यसको कस्तो हुन्छ त भनेर हेर्छौँ भने समग्रमा हामी चाहिँ यसलाई यसरी एनालाइसिस गर्नुपर्दा अब यो यसलाई ब्रेकडाउन गऱ्यो भने यो एरियालाई 2278लाई ब्रेकडाउन गरेर तल गयो भने चाहिँ भनेपछि यो देख्न सक्नुहुन्छ यो एउटा यसको चाहिँ सपोर्ट, पहिलो सपोर्ट यो भइहाल्यो, दोस्रो सपोर्ट र यो तेस्रो सपोर्ट हुने सम्भावना बढी देखिन्छ। तेस्रो सपोर्ट हुने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ यसले के गर्नु पर्यो त भनेपछि यहीँबाट बाउन्स ब्याक लिएर माथि जानु पर्यो। र यहाँबाट ब्रेकडाउन गरिसकेपछि फेरि यसको पहिलो सपोर्ट कहाँ रहनेछ भन्ने कुरा, यसको यो पहिलो रेसिस्टेन्ट यो रहनेछ, किनकि यो सपोर्ट दोस्रो रेसिस्टेन्ट यो रहनेछ अनि तेस्रो यो रहनेछ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहेँ। यसलाई हामी टार्गेट पनि लिन सक्छौँ, यसलाई चाहिँ स्टप लस लिन सक्छौँ यो दुइटालाई। त्यसै गरी यो त रह्यो सपोर्ट रेसिस्टेन्टको कुरा रहेको। अब हामी यसलाई चाहिँ केही इन्डिकेटरहरूबाट पनि एनालाइसिस गरौँ, के कस्तो अवस्था सिर्जना गरेको छ त इन्डिकेटरहरूबाट हेर्छौँ भने सबैभन्दा पहिलो हामी आरएसआईबाट हेरौँ होइन। आरएसआई ओभरसोल्ड जोनमा आइसकेको अवस्था देखिन्छ। आरएसआई लगभग ओभरसोल्डमै आइसकेको अवस्था देखिन्छ। आरएसआई देख्न सक्नुहुन्छ, मजाले बुलिस डाइभर्जेन्स गरेको छ तर ब्रेकडाउन गरेको छ, अब त ओभरसोल्डमा आएको छ। तर यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो एरियामा चाहिँ सपोर्ट लिएको देखिन्छ। अब योभन्दा मुनि नजाएर सकेसम्म अब यहीँबाट चाहिँ बाउन्स ब्याक गर्ला भन्ने आश गरौँ हामी। अब यहाँबाट बाउन्स ब्याक गऱ्यो भने चाहिँ यसको पहिलो भनेको चाहिँ यसलाई पनि आरएसआईबाट पनि यसरी जज गर्छौँ भने यसलाई चाहिँ ब्रेकडाउन गर्नुपर्ने हुन्छ यसले। अनि यसरी चाहिँ आरएसआईको पनि यहाँबाट ब्रेकडाउन गर्ने बित्तिकै बुलिस डाइभर्जेन्स चाहिँ रहिरहेको छ। किनकि अहिले भर्खरैको अवस्थामा चाहिँ आरएसआईबाट पनि यसरी हेर्छौँ भने यसलाई पनि यो ट्रेन्ड यसरी खिचेर हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई चाहिँ यसरी के गरेको छ त ब्रेकडाउन गरेको अवस्था देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि अब चाहिँ आरएसआईले के गर्नु पर्यो, यहीँबाट फर्किनु पर्यो। त्यस कारणले गर्दा केही दिन चाहिँ हामी यो कारणले गर्दाखेरि वेट एन्ड वाच गर्दा बेटर होला, सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ भने। र एमएससीबाट पनि हेरौँ, एमएससीबाट पनि हेर्छौँ, मुभिङ एभरेज च्यानल 20 दिनको मुभिङ एभरेज च्यानललाई लिएर हामी यसरी एनालाइसिस गर्छौँ भने मुभिङ एभरेज च्यानलभन्दा पनि लगभग तलतिरै गइसकेको अवस्था छ। यो यति खास यसलाई चाहिँ हामी सकारात्मक मान्न सक्दैनौँ। अब यहाँबाट फर्केर गयो भने बल्ल ठिक हुन्थ्यो, फर्केको अवस्था देखिँदैन। र भोल्युमलाई पनि यसरी हेर्छौँ भने भोल्युमको आधारमा पनि जज गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ होइन हामी यो भोल्युमलाई पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ भोल्युममा पनि लगभग एभरेजिङ बारभन्दा तल गइसक्यो। यहाँसम्म एभरेजिङ थियो, यहाँसम्म एभरेज रहेको थियो, अब यो भोल्युमभन्दा तल गइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि एकदम नेगेटिभ एक्टिभिटी अहिलेको अवस्थामा चाहिँ रहेको छ। त्यस कारणले गर्दा अब के गर्ने त भनेर यस्तो अवस्थामा हेर्छौँ भने ओभर ट्रेडिङ नगर्ने, बाई नगर्ने, सेल पनि नगर्ने, वेट एन्ड वाच गरेर जे स्टकहरू किन्नु भएको छ होल्ड गरेर बस्ने, या त प्रफिट छ भने बिक्री गर्ने होइन। यस्तो यस्तो माथि टप आउँदाखेरि अनि डाउनमा आएपछि चाहिँ हामीले सकेसम्म चाहिँ एभरेजिङ गर्दा बेटर होला जस्तो लाग्छ है अदर सेक्टरमा है। त्यसै गरी अर्को हेरौँ, यो स्टकको कुरा गरौँ। अब यो स्टकमा पनि हामी हेर्न सक्छौँ यो नेपाल दूर एनटिसी अर्थात् नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, यसको पनि टेक्निकल एनालिसिसको कुरा गर्ने हो भने अहिले भर्खरको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यसको सपोर्ट र रेसिस्टेन्टको कुरा गरौँ हामी। अब देख्न सक्नुहुन्छ यो एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। यो एरिया यतिसम्मको हामीले देख्न सक्छौँ अहिले भर्खरको अवस्थामा। यो यहीँबाट हामी हेरौँ, देख्न सक्नुहुन्छ स्ट्रङ एउटा डिमान्ड एरिया यो रहेको छ। अब यो डिमान्ड एरियाबाट चाहिँ अहिले माथि नै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने र रेसिस्टेन्टको कुरा गर्छौँ भने चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ यो रेसिस्टेन्टलाई चाहिँ हामी स्ट्रङ मान्न सक्छौँ। अहिले भर्खरको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट 800 लगभग यो 840-60देखि लिएर 870सम्मको यो रेसिस्टेन्ट मान्न सक्छौँ अहिले भर्खरको अवस्थामा। र यही एरियामा अहिले कन्सोलिडेसन गरेको देखिन्छ। हायर हायर लो बनाएर हायर हाई बनाएर हायर लो बनाएर लोयर हाई बनाएर फेरि लोयर लो बनाएको अवस्था देखिन्छ। यसले पनि ट्रेन्ड चाहिँ डाउनवर्ड ट्रेन्ड रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। अब यहाँबाट बाउन्स ब्याक गरेर यसलाई ब्रेकआउट गरेर यो एरियालाई पहिलो रेसिस्टेन्ट यसलाई चाहिँ ब्रेकडाउन गऱ्यो भने चाहिँ बल्ल गएर यसमा चाहिँ माहौल बन्न सक्ने सम्भावना देखिन्छ। यो एरियालाई पहिलो अनि दोस्रो चाहिँ यो एरियालाई ब्रेकडाउन गऱ्यो भने बल्ल गएर यसको ट्रेन्ड कन्फर्मेसन हुनेछ। जबसम्म यो दुइटालाई ब्रेकडाउन गर्दैन, ब्रेकआउट गर्दैन, माथि जाँदैन, एबभ गर्दैन, तबसम्म चाहिँ यसको पनि ट्रेन्ड कन्फर्मेसन हामी देख्दैनौँ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यसमा पनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, अब कन्सोलिडेसन एरियामै छ, साइडवेज गएर बसेको अवस्था देखिन्छ। अब हामीले के गर्दा ठिक होला त भनेर हेर्छौँ भने बेस्ट रणनीति के हुन्छ भनेपछि यो एरियामा स्टप लस राखेर हामी एभरेजिङ गर्दा चाहिँ बेटर होला। पार्सियल एभरेजिङ गर्दा चाहिँ मजाले भनौँ न पार्सियल बाई गर्दा चाहिँ बेटर होला जस्तो लाग्छ है मलाई। त्यस कारणले गर्दाखेरि थोत्थोरै गरेर पुरै पैसा नखनाउने, थोत्थोरै गर्दै बाई गर्दा चाहिँ यो फन्डामेन्टल साउन्ड कम्पनी हो, यसमा चाहिँ केही न केही भोलिका दिनहरूमा चाहिँ प्रफिट कमाउन हामी सक्छौँ है। त्यसै गरी अर्को कम्पनी लिएको छु मैले यही अन्तर्गत, यो रहेको छ एचआरएल अर्थात् हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड। अब हिमालयन रिइन्सुरेन्सको पनि हामी कुरा गर्छौँ भने अहिले यसको पहिलो सबैभन्दा पहिलो त हामी सपोर्ट र रेसिस्टेन्टकै कुरा गरौँ होइन। अब यो देख्न सक्नुहुन्छ यो एरिया एकदम स्ट्रङ डिमान्ड एरिया रहेको छ, यसको यो डिमान्ड एरिया रहेको छ, यो सपोर्ट एरिया पनि भन्छौँ हामी, यो पहिलो सपोर्ट दोस्रो सपोर्ट यही भइहाल्यो। अनि रेसिस्टेन्ट एरियाको पनि कुरा गर्ने हो भने चाहिँ यो एरियालाई चाहिँ हामी एकदम स्ट्रङ रेसिस्टेन्ट एरिया मान्छौँ र यसको पनि देख्न सक्नुहुन्छ हायर हाई बनाए, हायर लो बनाएर लोयर हाई बनाएको अवस्था देखिन्छ। यो पनि खास त्यस्तो राम्रो अवस्थामा चाहिँ हामी देख्दैनौँ अहिलेको अवस्थामा। र आरएसआई केही इन्डिकेटरहरूबाट पनि हेर्दाखेरि के कस्तो देखिन्छ त भनेर हेर्छौँ भने सबैभन्दा पहिले आरएसआई रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट यसरी हेरौँ। आरएसआईबाट यसरी हेर्छौँ भने यो पनि ओभरसोल्डमा आइसकेको छ, ओभरसोल्ड जोनमा आइसकेको अवस्था देखिन्छ होइन। यो देख्न सक्नुहुन्छ। अब यो ट्रेन्ड लाइनलाई यसरी यहाँबाट खिच्छौँ भने ट्रेन्ड लाइनभन्दा तलै छ। अब यहाँबाट चाहिँ फेरि आरएसआईले के गर्नु पऱ्यो त, यहाँबाट चाहिँ माथि जानु पऱ्यो आरएसआई होइन। अहिलेको अवस्थामा चाहिँ आरएसआई ल ओभरसोल्ड जोनमा आइसकेको छ भनेपछि ओभरसोल्ड जोनमा आइसक्यो भनेपछि अब फेरि यसले चाहिँ एकुमुलेसन सुरु हुन सक्ने सम्भावना चाहिँ यो स्टकमा चाहिँ बढीभन्दा बढी देखिन्छ है। किन विगतका दिनहरूमा चाहिँ हामीले हेर्दै आएको छौँ यो स्टकले एकदम राम्रो छ, साउन्ड कम्पनी रहेको छ यो पनि। अब यसलाई पनि यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्था यो 926लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ हायर लो बनाउन। अनि त्यसपछि यो 926लाई ब्रेकआउट गरेपछि अनि त्यसपछि चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ 968लाई चाहिँ यसले टार्गेट बनाउन सक्छ है। त्यसै गरी सुस्त सुस्त पहिलो रेसिस्टेन्ट, दोस्रो, तेस्रो, चौथो गर्दै पाँचौँ रेसिस्टेन्ट यहाँसम्म जाने सम्भावना चाहिँ यसमा पनि देखिन्छ है। त्यसरी यो इन्डिकेटरबाट पनि हेरौँ, यसमा पनि केही इन्डिकेटर लगाएर हेरौँ। यो सबैभन्दा पहिलो हामी यो एमएससीबाट हेरौँ, मुभिङ एभरेज च्यानलबाट पनि हेरौँ, यसमा अरू केही नहेरौँ। मुभिङ एभरेज च्यानलभन्दा मुनि छ, 20 दिनको मुभिङ एभरेज च्यानलभन्दा यो राम्रो होइन। 20 दिनको मुभिङ एभरेजभन्दा माथि रह्यो भने चाहिँ बल्ल ट्रेडिङ गर्न मजा आउँछ, तर लङ टर्मको लागि चाहिँ हामी चाहिँ स्टप लस राखेर चाहिँ बाई गर्न सक्ने सम्भावना बढी देखिन्छ है। राम्रोसँगले हामी बाई गर्न सक्छौँ है यसलाई अहिलेको अवस्थामा। र त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कस्तो देखिन्छ भनेर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि एनालाइसिस गर्छौँ भने हामी यसलाई देख्न सक्नुहुन्छ ठ्याक्कै मिडल ब्यान्डदेखि तल आइसकेको छ, लोयर ब्यान्डमा सपोर्ट लिन आँटेको छ यही सपोर्टमा। त्यस कारणले अब लोयर डाउनलाई चाहिँ लोयर ब्यान्डलाई चाहिँ तन्काएर माथि तलतिर जानु भएन है यो स्टक। त्यस कारणले गर्दाखेरि जबसम्म जाँदैन यसको टेक्निकल अवस्था राम्रै रहन्छ भन्ने कुरा बुझ्नु। तर अहिले चाहिँ हायर हाई बनाएर हायर लो बनाएको थियो, फेरि यो एरियामा चाहिँ लोयर हाई बनाएको अवस्था देखिन्छ है। त्यसै गरी यो झापाको हेरौँ, झापाको पनि अहिलेको अवस्था यसरी हेर्छौँ भने यसमा त के छ र भनेर हेर्छौँ भने यो सिधै कुरा हामीले डाइरेक्ट देख्न सक्छौँ। यसको सपोर्ट एरिया भनेको यही रहेको छ, यही एरियालाई हामी एकदम स्ट्रङ एउटा डिमान्ड एरिया मान्न सक्छौँ। यसलाई चाहिँ एउटा डिमान्ड सपोर्ट एरिया मान्यौँ हामी अहिलेको अवस्थामा चाहिँ मान्न सक्छौँ, किनकि हो पनि हो यो। अब यो एरियालाई यसरी डिमान्ड एरिया मान्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ अब यसलाई चाहिँ हामी के मान्छौँ त भनेर हेर्छौँ भने यो समग्रमा यो एरियालाई चाहिँ यो देख्न सक्नुहुन्छ, केही दिन कन्सोलिडेसन गरेको भएर यो एरियालाई चाहिँ हामी अहिले मान्न सक्छौँ रेसिस्टेन्ट एरिया मान्न सक्छौँ भर्खरको अवस्थामा। अब यसलाई यो एरियालाई ब्रेकआउट गरेर माथि गयो भने बल्ल गएर यसको पनि ट्रेन्ड कन्फर्म हुनेछ, नत्र भए अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यसको पनि त्यति राम्रो अवस्था चाहिँ रहेको छ भन्ने कुरो बुझ्न सक्दैनौँ भने यसलाई पनि हामी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। अहिले यसरी बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ मिडल ब्यान्डभन्दा मुनि नै आएको छ है। त्यस कारणले गर्दा अब यो सपोर्टबाट यहाँबाट बाउन्स ब्याक लिएर मिडल ब्यान्डभन्दा माथि नै गयो भने बल्ल गएर चाहिँ हामीले चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने बल्ल यसको पनि ट्रेन्ड कन्फर्म हुन्छ। तबसम्म चाहिँ अब के गर्ने त भनेर हेर्छौँ भने ओभर ट्रेडिङ नगर्ने, सकेसम्म स्टप लस राखेर बाई गर्दा बेटरै होला लाग्छ। एकुमुलेसन गर्ने घट्दै गरेको अवस्थामा र एकुमुलेसन गर्दै गरेपछि पार्सियल बाई गर्दा चाहिँ बेस्टै होला जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा। फेरि पनि तपाईँहरूले अरूको कुरा सुन्ने हो तर आफ्नो डिसिजन चाहिँ लिनु होला भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ। र अरू कुराहरू गर्नुपर्दा भोल्युममा पनि यति खास एभरेजिङ चाहिँ देखिँदैन, त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाच चाहिँ बेस्ट हुन सक्ने सम्भावना चाहिँ यो झापा एनर्जीमा देखिन्छ भने मुक्तिनाथ कृषि कम्पनीको पनि हेरौँ। अब मुक्तिनाथ कृषि कम्पनीको पनि यसरी हेर्दाखेरि चार्टबाट यसरी हेर्छौँ भने यसको स्ट्रङ एरिया भनेको यो रहेको छ सपोर्ट एरिया। पहिला हामी सपोर्ट एरियालाई पढौँ। देख्न सक्नुहुन्छ यो सपोर्ट एरिया रहेको छ र यो सपोर्ट एरियाबाट यही एरियामा अहिले भर्खरै आएको देखिन्छ भने अब यसको रेसिस्टेन्ट एरियाको कुरा गर्छौँ भने चाहिँ यही एरियालाई चाहिँ हामी अहिले भर्खरको अवस्थामा चाहिँ रेसिस्टेन्ट एरियामा लिन सक्छौँ। यो एरियालाई यहाँबाट टच गरेको आएको छ, त्यस कारणले गर्दा यसलाई रेसिस्टेन्ट मान्न सक्छौँ। अहिले भर्खरको अवस्थामा यो सपोर्ट यो रेसिस्टेन्ट रहेको छ र सपोर्ट रेसिस्टेन्टको नजिकै छ, हायर हाई बनाएर हायर लो बनाएको छ। अझै लोयर लो कन्फर्म गर्न आँटेको थियो, यहाँ गरेको छैन अझै पनि। यहाँबाट अब त स्वात्तै गएन भने, अगाडि बढेन भने, माथि गएन भने चाहिँ लोयर लो कन्फर्म गर्छ। यसबाट पनि यसको सपोर्ट रेसिस्टेन्टको कुरा गर्छ भने सेम रहेको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यसले रेसिस्टेन्ट मानेको छ, यसलाई सपोर्ट मानेको छ भने डाउ थ्योरी अनुसार पनि यसरी हेर्छौँ भने हायर हाई हायर लो बनाएर हायर हाई बनायो अनि अब हायर लो अझै कन्फर्म गरेको अवस्था देखिँदैन। अब त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ हामीले चाहिँ ट्रेन्डिङ रहेको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले केही हेर्न सक्ने सम्भावना देखिन्छ। स्टप लस चाहिँ यहाँ राखेर चाहिँ हामी बाई गर्दा बेटरै होला जस्तो देखिन्छ है यो स्टकमा है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यसरी चाहिँ हेर्दाखेरि बेस्ट हुने चान्सेसहरू चाहिँ बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो त भनेर भन्छौँ भने यसलाई चाहिँ यो अवस्थामा चाहिँ यो एरियामा चाहिँ बाई गर्दा चाहिँ यहाँ स्टप लस राखेर चाहिँ बाई गर्न सक्छौँ। तर एकमुष्टै खनाउनु भएन यसमा, एकमुष्टै केही पैसाहरू रकमहरू चाहिँ क्यास राखेर चाहिँ अगाडि बढ्दा बेस्ट स्ट्रेटेजी चाहिँ बन्न सक्ने सम्भावना चाहिँ देखिन्छ है यसमा पनि। त्यस कारणले गर्दाखेरि मुक्तिनाथ कृषि कम्पनीलाई चाहिँ नि अहिलेको अवस्थामा चाहिँ एकुमुलेसन गर्दा बेटरै होला, थोत्तरै एकुमुलेसन गर्दा चाहिँ बेस्ट हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। अर्को स्टक रहेको छ यो कुन हो भने चाहिँ प्योर एनर्जीको कुरा गरौँ। अब यो प्योर एनर्जीको पनि देख्न सक्नुहुन्छ यसको यो सपोर्ट रहेको छ, पहिलो दोस्रो तेस्रो गरी हामी चाहिँ पहिल्यै सपोर्ट ल्यौँ र रेसिस्टेन्ट देख्न सक्नुहुन्छ। पहिलो रेसिस्टेन्ट यो रहेको छ, यो रातो एरिया मैले टिक लगाइदिन चाहेँ। अब यहाँ चाहिँ दोस्रो रेसिस्टेन्ट यो रहेको छ। त्यस कारणले गर्दा अब यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने अब यहाँबाट मजाले ब्रेकडाउन गरेको जस्तो देखिन्छ होइन। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ प्योर एनर्जीको पनि फेरि यो चाहिँ माथि जान सुरु गर्छ होला जस्तो लाग्छ। यति मजाले यहाँबाट यहाँ आएको छ, एउटा स्विङ चाहिँ देला जस्तो लाग्छ। यहाँबाट एउटा स्विङ दियो भने 1262सम्मको टार्गेट चाहिँ हामी एचिभ गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हेर्दाखेरि चाहिँ बेटरै होला जस्तो लाग्छ। अझै पनि डाउ थ्योरीको अनुसार पनि हायर हाई बनायो, लो बनाइसकेको अवस्था देख्दैन। त्यस कारणले गर्दा अब तलतिर भोलिको दिन यो एरियाबाट चाहिँ तलतिर गयो भने चाहिँ हामी भन्न सक्दैनौँ होइन। अब भोलिको दिन अब यो एरियालाई यसरी चाहिँ यहाँबाट तलतिर गयो भने चाहिँ अब हायर लो बनाउँछ यसले। अब यहाँबाट गएन भने फेरि एउटा स्विङ चाहिँ हामी यसमा पनि हेर्न सक्छौँ है। फेरि पनि केही इन्डिकेटर पनि हेरौँ हामी, इन्डिकेटर पनि हेरौँ, केही बोलिङ्गर ब्यान्ड आरएसआई लगायत हेरौँ, धेरै नहेरौँ। इन्डिकेटरबाट पनि यति कन्फर्मेसन हामी पाउँदैन, धेरैभन्दा धेरै बोलिङ्गर ब्यान्ड र आरएसआई भए हुन्छ। ओभरसोल्ड जोनमा आइसकेको छ, यो राम्रो हो, सङ्केत हो। त्यस कारणले गर्दाखेरि अब ओभरसोल्डमा आयो भन्दैमा भत्तै बाई गर्नुपर्ने पनि आवश्यकता देख्दिनँ मैले, किनभने केही स्ट्राटेजीहरू अप्नाएर चाहिँ ग्रिन क्यान्डल स्टिकलाई कुरेर चाहिँ बाई गर्दा राम्रो होला जस्तो। एकदम लोयर ब्यान्डमा आइसकेको अवस्था छ, तर सकेसम्म चाहिँ यो स्टकलाई चाहिँ हामी एकुमुलेसन गर्नको लागि चाहिँ मैले चाहिँ ट्रेडिङका लागि लङ टर्मको लागि चाहिँ हामी अहिले एडमिट हुन सक्छौँ, यसमा एन्ट्री गर्न सक्छौँ। तर सर्ट टर्मको लागि चाहिँ यो एमएससी मुभिङ एभरेज च्यानललाई चाहिँ के गर्नु पर्यो, यसले ब्रेकआउट गर्नु पर्छ। त्यस कारणले गर्दा मुभिङ एभरेज च्यानलभन्दा तल छ, जब गएर यो मुभिङ एभरेज च्यानलभन्दा माथि जान्छ तब गएर चाहिँ सर्ट टर्मको लागि चाहिँ हामी गर्न सक्छौँ। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ थोरै गर्दा एकुमुलेसन गर्दा बेस्टै होला जस्तो लाग्छ, तर ट्रेडिङको लागि सर्ट टर्मको लागि हो भने चाहिँ अहिले चाहिँ हामी गर्न सक्दैनौँ है। किनभने चाहिँ यसले जबसम्म हायर लो बनाएर कन्फर्म गरेर हायर हाई बनाउँदैन तबसम्म चाहिँ हामी चाहिँ भन्न सक्दैनौँ। तर अहिले अवस्थामा चाहिँ यसरी हेर्छौँ भने चाहिँ राम्रै रहेको छ, तर 20 दिनको मुभिङ एभरेजभन्दा माथि रह्यो भने चाहिँ अझै राम्रो रहन्थ्यो सर्ट टर्मको लागि भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्न चाहेँ भने। अर्को कुरो यो ट्रेड टावरको हेरौँ। ट्रेड टावरको पनि त्यस्तो नराम्रो अवस्था चाहिँ मैले देख्दिनँ ट्रेड टावरमा पनि होइन। अब यसरी हेर्छौँ भने यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ 904, र टार्गेट भनेको चाहिँ यो देख्न सकिन्छ दोस्रो रेसिस्टेन्ट यहाँ रहन्छ। एकैचोटि अब यहाँबाट या त तलतिर जान्छ या त माथितिर जान्छ, अब यो दुइटै जोनमा छ। त्यस कारणले गर्दा अब के गर्ने त भनेर या त रिस्क लिने, यहाँसम्मको स्टप लस राखेर यो देख्न सक्नुहुन्छ स्टप लस कहाँ राख्ने त भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ मैले हेर्नुपर्दा यो एरियामा चाहिँ बेस्ट हुनसक्छ है स्टप लस। यो एरियामा, यो एरिया चाहिँ एउटा स्टप लस जोन मैले यसरी क्रिएट गरिदिएको छु, यसलाई चाहिँ स्टप लस राखेर अगाडि बढ्छौँ भने चाहिँ भोलि गएर माथि गयो भने चाहिँ यो स्विङ चाहिँ हामीले लिन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। यसको पनि यसरी हेर्ने नै हो भने हायर हाई हायर लो बनायो, तर अझै पनि हायर हाई बनाउन आइसकेको छैन। यहाँ चाहिँ हायर हाई बनाएर हायर लो बनाएको छ, तर लोयर हाई चाहिँ यो एरियालाई बनाए जस्तो लाग्छ, तर कन्फर्मेसन चाहिँ दिएको छैन है। त्यस कारणले गर्दाखेरि अब भोलि यहाँबाट भत्ता गइहाल्यो भने चाहिँ हायर हाई बन्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले यो स्टकलाई पनि हामी यसरी नै हेर्दा बेटर होला लाग्छ। तर आरएसआईबाट हेर्छौँ भने कस्तो देखिन्छ भनेर हेर्छौँ भने आरएसआईबाट हेरौँ त आरएसआईबाट कस्तो देखिन्छ। आरएसआईबाट हेर्छौँ भने ओभरसोल्ड जोनमै आइसकेको अवस्था देखिन्छ, राम्रो हो। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ अब बेटरै हुन्छ, हामी सर्ट टर्मभन्दा पनि लङ टर्मको लागि चाहिँ तयार हुँदा बेस्ट होला जस्तो लाग्छ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ लङ टर्मको लागि चाहिँ हामीले चाहिँ सोच्नुपर्ने आवश्यकता चाहिँ यो स्टकमा चाहिँ देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्दै अर्को स्टक एनआरएम, अब यसको पनि हेरौँ। यसको पनि पहिलो हामी सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ है। यसलाई पनि अलि राम्रोसँगले हेरौँ, लाइनबाट हेरौँ न, सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ। अब यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ सपोर्ट रेसिस्टेन्ट 409 को सपोर्ट रहेको छ, रेसिस्टेन्ट रहेको छ, नेपाल रिपब्लिक मिडिया रहेको छ, अझै चाहिँ यो रेसिस्टेन्ट जोन यो रहेको छ। अब हायर हाई बनाउनको लागि चाहिँ के गर्नु पर्यो त, यसले यहाँबाट बाउन्स ब्याक गर्नु पर्यो। यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु भएन, नजिकै आउँदैछ। तर कन्फर्मेसनको लागि चाहिँ हामी चाहिँ डाउ कन्फर्मेसनको लागि चाहिँ के गर्नु पर्यो, लोयर हाई बनाएर आएको छ। अब यहाँबाट बाउन्स ब्याक गरेर यो एरियालाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ बल्ल गएर चाहिँ हामी कन्फर्मेसन पाउन सक्छौँ है। यो स्टकमा पनि देख्न सक्नुहुन्छ यो एरियालाई यसरी चाहिँ यसलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो, बल्ल गएर चाहिँ हायर हाई चाहिँ ट्रेन्ड चाहिँ यसले चाहिँ हायर हाईको ट्रेन्ड चाहिँ कन्फर्मेसन दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो स्टकलाई चाहिँ वेट एन्ड वाचै गर्दा बेटर होला जस्तो लाग्छ है मलाई चाहिँ। किनभनेपछि किन यो भर्खर तलतिर आउँदै गरेको अवस्था छ, त्यस कारणले गर्दा कन्सोलिडेसन गर्दैछ। अब केही बेर त यो साइडवेसै जान्छ जस्तो देखिन्छ, त्यस कारणले गर्दाखेरि वेट एन्ड वाच गर्ने। जुन दिन यसले यहाँबाट मजाको एउटा बुलिस मारुजी क्यान्डलको साथ विथ भोल्युम ब्रेकआउट गर्छ अनि तब एन्ट्री हुँदा बेटर होला जस्तो लाग्छ। त्यसै गरी यो नेपाल वायर हाउसिङ कम्पनीको पनि यसरी हेरौँ, यसको पनि त्यसरी हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, यो एरियामा हायर लो बनाएर फेरि हायर हाई बनाएर गयो, अगाडि गयो। तर यहाँ यसलाई चाहिँ ब्रेकडाउन नगरेर ठिक हुन्थ्यो। तै पनि हेरौँ कस्तो छ भने हायर हाई बनाउँछ, हायर लो अझै कन्फर्म गरेको छैन भनेपछि हामी के गर्नु पर्यो त भनेर हेर्छौँ भने यो स्टकलाई पनि हामी वेट गरौँ। अब भोलिको दिन यसरी चाहिँ यो एरियामा चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ या त यहाँसम्म आउँछ या त यसलाई ब्रेकआउट गर्छ। जुन दिन यसलाई ब्रेकआउट गर्छ त्यो बेलामा चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो स्टकमा पनि केही दिन चाहिँ वेट एन्ड वाच चाहिँ गर्दा बेटर होला जस्तो लाग्छ है यसमा। त्यस कारणले गर्दाखेरि wait and watch is the best strategy भनेर चाहिँ अगाडि बढ्दा बेटर होला जस्तो लाग्छ। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड फेरि पनि समग्रमा हेरौँ, यसको सपोर्ट र रेसिस्टेन्टको कुरा पनि मजाले गरौँ। अब यो देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ। यो यसरी हेर्छौँ भने यो खास भन्यो भने यसको सपोर्ट यो एरिया हो। यसरी हेर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी एउटा स्ट्रङ डिमान्ड एरिया मान्न सक्छौँ। भर्खरै सपोर्ट नजिकै आइसकेको अवस्था छ यो एरियालाई। अहिले भर्खरको अवस्थामा चाहिँ एकुरेट सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ यसलाई मान्छौँ भने, डिमान्ड एरियाको कुरा गर्छौँ भने सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ यसलाई चाहिँ हामी अहिले सपोर्ट लिन सक्छौँ। र रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ कसरी लिने त भनेर हेर्छौँ भने यो नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड यो एरियालाई चाहिँ हामी रेसिस्टेन्ट लिन सक्छौँ है अहिलेको अवस्थामा। अब देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यत्रो दिनसम्म कन्सोलिडेसन गरेको छ यही एरियामा। त्यस कारणले गर्दाखेरि यो फेसलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ स्ट्रङ रेसिस्टेन्ट लिन सक्छौँ र यही एरियामा चाहिँ कन्सोलिडेसन गऱ्यो भने चाहिँ ठिकै हुन्छ। तर योभन्दा मुनि चाहिँ जानु भएन। पहिलाको दिन यहाँ आएको थियो, यहाँबाट फेरि अहिले अब ब्रेकडाउन चाहिँ गर्नु भएन, स्टप लस राखेर चाहिँ यसमा पनि एकुमुलेसन हामी गर्न सक्छौँ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि यसलाई पनि केही दिनका लागि चाहिँ अहिलेको अवस्थामा अब रिस्क लिने नै चाहनुहुन्छ भने चाहिँ ठिकै छ, नो रिस्क नो गेम पनि भन्छ होइन। रिस्क लिने होइन भने केही दिन चाहिँ यसलाई चाहिँ वेट एन्ड वाच गर्नु होला। अनि यसलाई ब्रेकआउट गऱ्यो भने यहाँबाट विथ क्यान्डलस्टिक मजाले माथि जायो भने यो स्विङको लागि चाहिँ हामी तयार भएर बस्न बेटर होला जस्तो लाग्छ है मलाई चाहिँ। तर मैले चाहिँ अहिले स्ट्रेटेजी भन्दा स्टप लस राखेर बाई गर्दै बेटर होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि सोचेर अगाडि बढ्दा बेस्ट एन्ड बेस्ट बाई हुन सक्ने सम्भावना चाहिँ नेपाल वायर हाउसिङमा चाहिँ देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यो आरएसआईमा के कस्तो गरेको छ त भनेर हेर्छौँ भने आरएसआईमा यसरी हेर्छौँ भने आरएसआईले लगभग ओभरसोल्ड जोनमा आएको छ भनेपछि हामी स्टप लस राखेर रिस्क लिन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो नेपाल वायरिङ हाउसिङ कम्पनीलाई चाहिँ यसरी हेर्ने हो भने चाहिँ एकुमुलेसन चाहिँ हुँदै गरेको अवस्था चाहिँ देखिन्छ भन्ने कुरा यहाँलाई जानकारी राख्दै आजको विषयवस्तु बिदा हुन्छ। हस्त धन्यवाद, शुभ लाभ,